सरकारले आगामी वर्ष 2084मा हुने स्थानीय तहको निर्वाचन हुनुभन्दा 6 महिना अगाडि मात्रै स्थानीय तहको सङ्ख्या र सिमाना हेरफेर गर्ने भएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि स्थानीय तहको सङ्ख्या, सिमाना र वाडाको विवाद समाधान गर्नुपर्ने उल्लेख छ। तर सरकारले स्थानीय सरकार सञ्चालन ऐनलाई संशोधन गरी एक वर्षको ठाउँमा निर्वाचन हुनुभन्दा 6 महिना अगाडि स्थानीय तहको सङ्ख्या र सिमाना हेरफेर गर्न सक्ने व्यवस्था गर्ने तयारी गरेको छ। अहिले पनि 102 वटा स्थानीय तहका भौगोलिक सिमाना विवाद समाधान नहुँदा भौगोलिक र जनसाङ्ख्यिक सन्तुलनका आधारमा सिमाना वैज्ञानिक तथा व्यवहारिक नभएको स्थानीय सेवाग्राहीलाई सेवा प्रदायक कार्यालयसम्म पुग्न असुविधा हुँदै गएको छ। स्थानीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय सरकार सञ्चालन ऐन संशोधनका लागि राय माग गर्न केही दिनभित्रै संशोधन विधेयकको मसौदा सार्वजनिक गर्ने तयारी गरिएको छ। मन्त्रालयका उपसचिव दीपक ढकालले ऐन संशोधन गरी आगामी वर्ष हुने स्थानीय तहको निर्वाचन अगाडि नै स्थानीय तहको सङ्ख्या, सिमाना र वाडाको विवाद समाधान गर्न सक्ने बताउनुभयो। उहाँका अनुसार त्यसका लागि केही दिनभित्रमा स्थानीय सरकार सञ्चालन ऐनको प्रस्तावित विधेयकको मसौदा राय सुझावका लागि सार्वजनिक गर्न लगिएको छ। अहिले मन्त्रालयले गाउँपालिका, नगरपालिका र वाडाको सङ्ख्या तथा सिमाना हेरफेर, एक आपसमा गाभिने नगरपालिकाको वर्गीकरण तथा पुनर्अवलोकन सम्बन्धी मापदण्ड 2083को मसौदाका बारेमा राय सुझावका लागि निर्वाचन आयोग, नापी विभाग र गृह मन्त्रालय पठाइएको छ। सम्बन्धित स्थानीय तहले एक आपसमा गाभिने नगरपालिकाको वर्गीकरणको पुनरावलोकनका लागि प्रस्ताव गर्दा समितिको अध्यक्ष प्रतिवेदन समेतका आधारमा तत्काल कायम रहेको गाउँ र नगर सभाको 2/3 बहुमतले प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनु पर्ने स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख छ। प्रदेश सरकारले स्थानीय तहबाट प्राप्त प्रस्तावमा मापदण्डका आधारमा पूरा भएको देखिएमा निर्णयसहित नेपाल सरकारमा सिफारिस गरी पठाउनु पर्नेछ। सम्बन्धित वडा तथा स्थानीय तहको जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था र आर्थिक क्षमता, प्राकृतिक स्रोतको उपलब्धता, भाषिक सामुदायिक बनावट जस्ता आधारमा पुनर्संरचना गर्नुपर्ने गरी मापदण्डको मसौदालाई अन्तिम रूप दिन लागिएको छ। नागरिकले प्राप्त गर्ने सेवा सुविधाको पहुँच, जनघनत्व, बसोबास प्रणाली, बस्ती विकास र सहरीकरण विकास र यातायात सेवाको पहुँच, नदी प्रणाली, जलाधार, पानी पन्ध्यारो अधिकतम लाभ लिन सक्ने गरी पुनर्संरचनालाई प्रस्ताव गर्नुपर्नेछ। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल साग्यानलाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, धन्यवाद।